यस्तोबाट समाउँदै टिप्दै लगेर तल फालिदिन्छु खोलामा, कुर्ची सहित उचालेर लगेर फालिदिन्छु म, किनभने तिनीहरूको सबै मलाई नाटक थाहा छ।
खोलामा फालिदिनु।
यस्तोबाट समाउँदै टिप्दै लगेर तल फालिदिन्छु खोलामा, कुर्ची सहित उचालेर लगेर फालिदिन्छु म, किनभने तिनीहरूको सबै मलाई नाटक थाहा छ।
खोलामा फालिदिनु।
मन्त्र सन्तर त्यो त बाचा र बन्धन हो, यहाँ कसैले फुर्ती लाउनु पर्दैन। म हिउँ बिजुवा पनि यी बिजुवाको पनि हेरेको छु मैले, लौ त मेरो छेउमा ल्याउनु त नि बिजुवालाई म पनि देखाइदिउँला। यस्तो अनि यस्तो देउता यस्तो अनि यस्तो बन्धनी भन्छ हाम्रो चाहिँ यो होइन। पछाडि
त्यहाँ साँच्चीकै त्यो शिला उत्पन्न भएका देउता हुन् कि त्यहाँनिर माताहरू टिकटक बनाउनको लागि चाहिँ चस्मा लगाएर गएर नाचेर भाइरल हुन खोजेका हुन्?
मलाई त लाज लाग्छ है।
ठ्याक्कै भन्दै
मेरो बाउ फुकफाक गर्थे, पानी फुकेर दिन्थे मान्छेलाई। मेरो मामालाको हजुरबाउ 84 वर्षको बेलामा बिते, सिन्धुपाल्चोकमा नाम कमाएकै झाँक्री हुन् मेरो हजुरबाउ, मामालाको हजुरबाउ। मेरो जीबाउ कुब्रे बाउ भन्छन्, के के भन्छन्। मेरो टलकबहादुर भुजेल, गम्भीर बहादुर भुजेल भन्दा माथिका टलकबहादुर भुजेल, त्यहाँपछि सिंहबहादुर भुजेल, टलकबहादुर भुजेलले चाहिँ ढोल ढ्याङ्ग्रै बोकेर आएको मेरो बाउको देउता भनेर म बाउ लाउँदै हिँड्छु त अहिले। बोल्दै फलाना भुजेलको बारेमा त पनि भाइरल हुन्छ भन्ने रहेछन्, अनि उनीहरू बोलिदिँदो रहेछ।
मिडियाले उल्टै दिने धामी झाँक्रीलाई।
धामी झाँक्रीले चाहिँ म अस्ति पनि प्रमाण भेट्टाएर एउटा झाँक्रीले माफ माग्नु भयो नि त मलाई यहाँ शिवपुरीको झाँक्रीले।
ओहो।
मेन पावर दलालीहरूलाई चाहिँ ठोक्नै पर्छ भन्दाखेरि मेन पावर सबै दलाली त होइन, केही केही मेन पावरहरूलाई पर्न गएछ र मेन पावर व्यावसायिकलाई चाहिँ गौशालामा आन्दोलन थियो, आन्दोलन भइसकेपछि प्रकाश भुजेलले यस्तो बोलेको छ, जाउँ न गएर त्यसको आश्रममा त्यसलाई तानेर रोडमा लिएर आउँ भनेछ। अनि त्यहाँबाट आउँदाखेरि मलाई फोन आयो, म चाहिँ बाहिर निक्लेँ। अनि त्यहाँपछि म बाहिर निक्लिने साथै यहाँ आएर केही पनि मन्दिर फुटेन, बाहिरको प्रमाणपत्र फुट्यो, प्रमाणपत्र यो सामानहरू फुट्यो। सामान मलाई फुटाएको होइन, उनीहरूको भाग्य फुटाएको। भुजेलले खत्तै कमायो, भुजेल लतै ठुलो भयो, यसले त नेपाल सरकारबाटै चाहिँ अब दक्षिण पाउ पाउने भयो, यसलाई त नेपाल सरकारको प्यारो बनायो भन्ने। अनि मेरो संस्थालाई कसरी हुन्छ यिनीहरूले सिद्धाउनलाई हरेक गेम खेलिसक्यो।
नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, यतिखेर फ्रेममा देखिरहनु भएको छ अहिलेको पछिल्लो समयदेखि पहिलादेखि नै अहिलेसम्म भाइरल हुनुभएका प्रकाश झाँक्री गुरु र उहाँ धर्मगुरुको नामले पनि चिरपरिचित हुनुहुन्छ। आज हामीले उहाँलाई फ्रेममा लिएर आएको छौँ भनेदेखि उहाँसँग केही कुराकानी गरेर जस्ताको त्यस्तै तपाईँहरूको माझमा सम्प्रेषण गर्नेछौँ भन्दै उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु, नमस्ते।
नमस्कार, सक्तकाई सेवनु देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदी बहिनीहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट न्यानो माया मिठो सम्झना छ।
आराम हुनुहुन्छ तपाईँ?
होइन, बाँचेको छु जिन्दगीमा हरेकचोटि चोट ठक्कर लाग्छ, उतार चढावहरू आउँछ, ती उतार चढावहरूलाई नाङ्दै पछार्दै उछिन्दै अहिले हिमालको शिखरको चुचुरामा बसेर प्रकाश भुजेलको झन्डा फहराएर फहराउँदैछु। हजुर
जहिले पनि तपाईँको मुहारमा चाहिँ मुसुक्क हाँसो मात्र आउँछ होइन?
हजुर,
यो तान्त्रिक झाँक्रीसँग त के अरे के के मोहनी जस्तो हुन्छ अरे, दन्ते मोहनी के के मोहनी भनेर हामीले सुनेका छौँ होइन? तपाईँ मुसुक्क हाँस्नुहुन्छ, यो दन्ते मोहनी त कतै छैन तपाईँसँग?
होइन होइन, यो मोहनी भन्दा पनि मान्छे जति बाहिर हाँसे पनि भित्र पीडा हुन्छ र मान्छेले कहिले पनि पीडा र दुःख कष्टहरू देखाउन चाहँदैन। अरूको अगाडि जहिले पनि भनौँ न राम्रै छु जस्तो, जतिखेर पनि होइन केही भएको छैन जस्तो बसिरहेको हुन्छ मान्छे। जो मान्छे बढी हाँस्छ त्यो मान्छेको मनभित्र धेरै पीडा हुन्छ।
पक्कै पनि। तर पनि हामीले कतिपय भिडियोमा देखेका छौँ प्रकाश भुजेल धर्मगुरु चाहिँ रुनुभएका।
होइन, म यस्तो किन भन्दा भने जिन्दगीमा कहिलेकाहीँ रुनी पर्ने दिन पनि आउँछ, नरुनी भन्ने मान्छे रुन पर्छ, जान्न भन्दा पनि एक दिन लान्छन्, मर्दिन भन्ने मान्छे नि मर्छन् होइन, मार्न आउने मान्छे पनि मर्छन्। र मर्ने जो म त भनौँ न बारम्बारको यो उतार चढावहरूसँग लड्दै अब यो समाजमा रोएर होइन हाँसेरै बस्नुपर्छ भन्ने, एक बारको जिन्दगीमा हाँसेरै देखाउनुपर्छ भन्ने सोच विचार भएर।
प्रकाश गुरु चाहिँ, धर्मगुरु चाहिँ आफ्नो मनमा व्यथा दुःख लुकाएर मुसुक्क हाँसेर चाहिँ आफूसँग भएका खुसी अरूलाई दिने मान्छे, दिने व्यक्ति होइन?
हजुर,
तर अरूले दुःख किन दिइरहेका छन्? पछिल्लो समय धेरै दुःख दिइरहेका छन्, तपाईँलाई मात्र किन त्यस्तो?
यस्तो नेपाल तान्त्रिक झाँक्री सङ्घ विगत लामो समयदेखिबाट यस काठमाडौँको ठाउँमा होइन भनौँ न अब यस्तो ठाउँमा यो सहरमा यो गिद्दै गिद्ध बसेको सहरमा एउटा महिनाको रूपमा काम गरिरहेको छु। अब उनीहरूले के सोच्दो रहेछ भने यो भुजेलको छोरा हो होइन, यसको अगाडि पछाडि को नै छ र यसलाई त चाह्यो भने मारक मुरुक्क बनाउँछ भन्ने यिनीहरूको सोच र विचार हुँदो रहेछ। तर भुजेलको छोरा कुनै भन्दा कमी छैन होइन, किनकि भुजेलको छोरामा अहिले पनि भुजेलको छोरा अर्ती दिएको घरतीले मान्नु भन्छ क्या, घरतीले दिएको अर्ती मान्नु। भुजेल भनेको साक्षात शिवभक्ति हो, शिवभक्ति हो। र हामी हो हिजोको दिनमा दुःखै गरेर आएको मान्छे हौँ। हामी कसैको कमारा गऱ्यौँ, कसैको हली बस्यौँ, हामी दासै भएर आएको मान्छे। हिजो हामीलाई दासी बनाए, तर हाम्रो बाउबाजेहरूको इतिहास पल्टाएर हेर्नु हो भने हाम्रो बाउबाजेहरूले 20औं वर्ष राज्य पनि चलाएको देख्यौँ। इतिहासमा हेरौँ भने त्यो इतिहासको पानामा अहिले पनि तपाईँको चाहिँ पुर्कोट अनि तपाईँको चाहिँ यो भुजी खोला त्यो ठाउँमा चाहिँ भुजेलको पनि ढोरपाटन भन्ने जस्ता यी ठाउँमा चाहिँ राजाहरू बस्थे क्या पहिला पहिला होइन। हामी हिजो त्यो खानदानको हौँ होइन, तर आज यो ठाउँसम्म आउँदाखेरि त्यो बाउबाजीको बिडा थामेको जस्तो अहिले महसुस भएको छ कि आज सबैजना प्रकाश भुजेलको सेवा लिनको लागि किन आउँछन् भने मेरा बाउबाजेले हिजो धर्म गरेका थिए, मेरा बाउबाजेले कसैको लुट्या थिएन, कसैको चुट्या थिएन, मेरो बाउबाजेले कसैलाई झुक्काएनन्, कसैलाई मेरो बाउबाजेले लुट्न जानेन, कसैलाई दास बनाउन जानेन, कसैको पनि मेरो बाउबाजेले दुःख दिन चाहेन र त्यो दुःख पाएको छोरालाई आज सुख आएको, यो सुखमा अरूलाई चाहिँ मन पर्दो रहेछ।
धर्मगुरु भनेको अलिकति सहनशीलता पनि हुन्छ रे, दाहिने गालामा हान्दाखेरि देब्रे गाला पनि ढाकिदिन्छन् रे, होइन?
होइन होइन, यो कलियुग हो।
तर कतिपयले के भन्छन् भन्दाखेरि तपाईँ मान्छे देखेन भन्ने कुरा पनि छन्।
अहिले यहाँ गालामा दाहिने अहिले दाहिने हानेर देब्रेमा दियो भने अहिले तपाईँलाई हुरुक्कै पार्ने समय छ यहाँ। एक एक भनेर यहाँ 5 हान्ने मान्छे छन्। अनि अहिले यो समय के छ भने अहिले यस्तो समय छ कि अहिले नचाहेको कुरा भनिदिने, आफू पपुलर बन्नको लागि हाम्रो नाम जोडेर जे पाए त्यही भनिदिने, बदनाम गरिदिने, भुजेल त्यस्तो यस्तो खोज्दै जाउँ भने आफू निक्लिएको ठाउँ पुग्छ, अनि त्यो ठाउँ त्यो भनेर भयो त भएन नि।
भनिसकेपछि प्रकाश भुजेल धर्मगुरु चाहिँ यस्तो गुरु हुनुहुन्छ कि कसैले ढुङ्गाले हान्यो भनेदेखि माटोले फ्यास्स दिनुहुन्न कि इँटाको झटारो दिनुहुन्छ प्रकाश, त्यही हो।
म त इट्टाको झटारो होइन 1 2 भन्छु होइन, 1मा सहन्छु, 2मा सहन्छु, 3मा सहँदिनँ, 4को तालमा त फेरि त्यसलाई पनि मैले, त्यसले चाहिँ मलाई ढुङ्गाको झटारो हान्छ भने मैले फेरि ढुङ्गा भन्दैन महा फेरि लोहाको झटारो हानेर लडाउँछु मैले त फेरि।
अब अरू त छँदैछन् होइन, जस्तो तपाईँलाई आक्रमण गर्न आउने पहिलादेखि हामीले देखिरहेका छौँ, आक्रमण गर्न आउने त छँदैछन्, के विषय होला कसो विषय होला त्यो म अहिले फेरि एकछिनमा कोट्याउँछु होइन। कतिपय झाँक्रीहरू पनि छन् क्या, प्रकाश भुजेल त झाँक्री नै होइन नि, म हुँ जान्ने, बोलेर मात्र हुन्छ भन्ने कुराहरू पनि गर्दो रहेछ। खास के हो झाँक्रीले झाँक्रीको नै विरोध गरेको जस्तो हो र यो?
त्यो वास्तविकमा त्यो झाँक्रीहरू सामाजिक सञ्जालमा नचिन्नेका अनि सामाजिक सञ्जालमा चिन्ने पनि जाँड खाएर झाँक्री कहिले झाँक्री जाँड खाएर बस्छ, दिनकै जाँड खाएर चाहिँ केन्द्रमा फू गऱ्यो भने मुखभरि जाँड गनाउँछ बिरामीको। जाँड खाने, भाङ खाने, धतुरा खाने, रक्सी खाने, त्यस्तो पनि झाँक्री हुन्छ होइन। अगाडि मासु र भात लपारेर ढ्याङ्ग्रो बजाउने पनि झाँक्री हुन्छ, त्यो झाँक्री हुँदैन। म चाहिँ भन्छु झाँक्री भनेको त टक्क सेतो लुगा लगाएपछि जामा पकडी चट्ट लगाएपछि घन्टा माला झट्ट भिरेपछि आफ्ना कुल कुलाइनीलाई देउतालाई चट्ट बोलाएर धुपधुवार गरिसकेपछि सिंहे भूमि होइन देवी देउरालीका देवी देउतालाई सल्ल परमेश्वरी सेवा है गरे भनेर वरिपरिका चाहिँ गानमा मानमा तानमा भन्ने यी ठुला ठुला भनौँ न यसका राख्नेहरू यी ठुला ठुला यी बाजे बजाइहरूलाई टक्क सम्झेर आफ्नो कुलकुलाइनीले ल परमेश्वरी अब मैले नजानेको जानेको काम कार्य गर्दैछु, मलाई बचाउनु मार्नु बिरामीलाई निको पार्नु तपाईँकै हातमा छ भनेर देउता बोलाउनु। अहिले त नेपालमा टिकटकमा बस्दा पनि काम दिन्छ, अनि तपाईँको त लाइफमा बसेर काम दिने, लाइफमा बसेर जोहाना हेरिदिने, अनि यस्ता पनि झाँक्रीहरू आउनु थाले। लाज लाएर म चाहिँ अहिले भेष खोलेर अहिले आफ्नै भेषमा बसिरहेको छु।
भनिसकेपछि प्रकाश भुजेल भन्ने नाम यसरी मैले ठ्याक्क बोल्दाखेरि चाहिँ म पनि अलिकति भाइरल होला कि भन्ने हिसाबले बोलेका हुँ उनीहरू।
तिनीहरू वास्तविकमा कसैले मिडियाहरूले 4-5 हजार दिँदो रहेछन्, बोल्दै बोल्दै फलाना भुजेलको बारेमा त पनि भाइरल हुन्छ भन्ने रहेछन्, अनि उनीहरू बोलिदिँदो रहेछन्।
मिडियाले उल्टै दिने धामी झाँक्रीलाई।
धामी झाँक्रीले चाहिँ अस्ति पनि प्रमाण भेट्टाएर एउटा झाँक्रीले माफ माग्नु भयो नि त मलाई, यहाँ शिवपुरीको झाँक्रीले, एकजना हाम्रो कता तराईतिरको झाँक्री हुनुहुँदो रहेछ।
ओहो।
वास्तविकमा झाँक्रीको इतिहासलाई फेरि पनि मरेको चिजलाई जगाएर ल्याएको भने प्रकाश भुजेलले हो। यो कुरा चाहे जोसुकै झाँक्रीले भन्नुहोस्, कसले चिनेको थियो? हिजोको दिनमा मेयरको छेउमा बस्न नसक्ने औकात भएका झाँक्रीहरूलाई आज प्रधानमन्त्रीको छेउमा, गृहमन्त्रीको छेउमा, राष्ट्रपतिको छेउमा होइन गएर चाहिँ फोटो खिच्न, पुलिसको आइजी डिआइजीको छेउमा गएर फोटो खिच्ने बनाइदिएको छु होइन। झाँक्रीको चाहिँ प्रमुख अतिथि झाँक्रीलाई चाहिँ पहिलो कार्यमा चाहिँ बोलाइरहेको छन् अहिले गाउँ गाउँमा।
अब झाँक्रीलाई मलाई सिद्धाउन खोज्छन् भने यिनीहरूलाई सकाउनलाई म एक वर्ष पनि लाग्दैन, 6 महिनाभित्रमा झाँक्री जहाँबाट आयो त्यही पुर्याइदिन्छु मैले फेरि।
तपाईँले त्यसरी सिधाउन सक्नुहुन्छ, तर घरिघरि होइन बेला बेलामा तपाईँ अलिकति तानिरहनुहुन्छ नि, विवादमा तानिरहनुहुन्छ नि।
किन? त्यही झाँक्रीकै कारणले हो क्या। विवाद के गरिदिन्छ भने अब एउटा झाँक्रीले टुनामुना लगाउँछु भनेर 5 लाख जति ठग्दो रहेछ, एउटाले वीर मसान चाहिँ डाङडाङ डुङडुङ पार्नुपर्छ, लहाट्नुपर्छ, घर बाँध्नुपर्छ भनेर फ्लाइटको हिसाबले एक फ्लाइटको चाहिँ 75,000को हिसाबले चाहिँ घर बाँध्न गएको, सोडा पानी हानेको यस्तो देखिए। अनि ठग्न चाहिँ 5-10 लाख एउटै झाँक्रीले ठगिदिँदो रहेछ। अनि यो प्रकाश भुजेल पनि ठग हो भनेर आएर चाहिँ सामाजिक सञ्जालमा लेखिदिनु कारण भने अर्को झाँक्रीले डाम्दियो, वज्र आकाशको चट्याङको चाहिँ झल्को अरूलाई लाग्दो रहेछ, त्यही झल्को अगुल्टोले हान्दाखेरि फेरि तर्सिँदो रहेछ, म पनि झाँक्री हुँ भनेर समाजमा म आएँ, चर्चामा आएँ। हिजो त्यो झाँक्रीहरूले मर्ने गरी ठगेको छ। अहिले काठमाडौँको अत्याधिक ठाउँमा एउटा वीर मसान फाल्नलाई 1 लाख 1.5 लाख रुपियाँ लिएनछन् भने प्रकाश भुजेलले नेपाल तान्त्रिक झाँक्री सँगै खोल्दैन। ल यो ठोक्का दिन्छु म।
अनि हजुरको यहाँ हजुरको तान्त्रिक यो झाँक्री सङ्घ त छ नि, यो जब यसरी आउने जुन नक्कली झाँक्रीहरू ठगेर बसेका छन् नि, यो कारणले गर्दाखेरि बिमारीहरूले धामी झाँक्रीलाई विश्वास गर्न गाह्रो भइसक्यो, दुःख मात्रै पाइरहेका छन्, त्यस्तोहरूलाई चाहिँ तपाईँहरूले कारवाही गर्न सक्नुहुन्न?
अब यहाँ सुन्नु न, कारवाही गर्न हामी सक्थ्यौँ आफ्नै घरको त। यहाँ सुन्नुहोस्, यहाँ धामी झाँक्री सङ्घ संस्था म मात्र होइन नि त, प्रकाश भुजेल मात्र होइन नि त, यहाँ यिनीहरू मिल्दैनन्। भुजेलले फत्ते कमायो, भुजेल लत्तै ठुलो भयो, यसले त नेपाल सरकारबाटै चाहिँ अब दक्षिण पाउ पाउने भयो, यसलाई त नेपाल सरकारको प्यारो बनायो भन्ने। अनि मेरो संस्थालाई कसरी हुन्छ यिनीहरूले सिद्धाउनलाई हरेक गेम खेलिसकेपछि म यिनीहरूको पछाडि किन ढोग्नु, यिनीहरूलाई म ढोग्नै जान्न, यिनीहरूसँग म ढोग्न जान्न। मिल्यो भने किन छैन, 5वटा संस्था मिल्यो भने अहिले देशभरिका चाहिँ माता झाँक्रीलाई चाहिँ कार्यान्वयनमा चलाउन, सामाजिक सञ्जालमा बढी बोल्न नदिउँ, म आफै बोल्दिनँ बढी, म आफू पनि बोल्न छोड्छु नि, म चाहिँ किन बोल्ने।
यहाँ त कतिपय संस्थाहरू कस्तो छन् रे भन्दाखेरि चाहिँ ठ्याक्क अलिकति पैसा लगेर बुझाइसकेपछि चाहिँ त्यो झाँक्रीको प्रमाणपत्र दिइहाल्छन् होइन?
5500मा रेकर्ड छ, 5500मा हामीसँग रेकर्ड छ। 5500 तिर्न जाँदाखेरि सिन्धुलीको चाहिँ मरिङ खोलासम्म चाहिँ होम डेलिभरी गरिदिएको पनि देखेका छौँ हामीले। झाँक्रीको प्रमाणपत्र 5500मा यहाँ होम डेलिभरी गर्ने पनि छन्। 5500 लिइसकेपछि अलिकति अलिकति मिडियातिर बोल्न थाल्यो, अलिकति बाहिरी मान्छेले च्याप्न थाल्यो भने हाम्रो मान्छे होइन, हाम्रो त यहाँ सङ्घमा पैसा तिरेको छैन, कति वर्ष भइसक्यो, उहाँलाई निष्कासन गरिसक्यौँ भन्ने खाले सङ्घ संस्था पनि देखेका छौँ हामीले काठमाडौँमा, होइन। आफ्नो संस्कार बचाउने रे, रीतिरिवाज बचाउने रे, अर्को झाँक्रीलाई सकाएर, प्रकाश भुजेल जस्तो झाँक्रीलाई सकाएर म त के, म सकिएर म जाउँला, म सके पनि तिमी चाहिँ नसकिने हो र मलाई सकाउन आउने मान्छे भनेर म त्यसलाई प्रश्न गर्दछु कि अझै पनि म के भन्छु भने धामी झाँक्रीको इतिहासलाई अझै 100 वर्षसम्म बचाएर राख्ने हो भने कार्यान्वयनमा चलाउँ सबैजना, होइन, नीति र नियममा चलाउँ। नेपाल सरकारले जति नेपाल सरकारले तोक्छ त्यतिमा काम गरौँ। नेपाल सरकारले छानबिन गरियोस्, सम्पत्ति शुद्धिकरण गरियोस्। मेरो त दुईचोटि गर्यो, दुईचोटि गरेर त भुजेल तिम्रो सम्पत्ति त एक थोपै रहन्छ नि, नभएको कहाँबाट गर्नु त, होइन? नभएको कहाँबाट, भएको एउटा जग्गा पनि बेचिदिएँ मैले। अस्ति
भनेपछि तपाईँले अहिलेसम्म जति कमाउनु भएको छ सबै दान गरेरै सघाउनु भयो।
मैले थलीमा जग्गा किनेको थिएँ 3.5 आना एक दाम, त्यो जग्गा मैले पास गरिदिएको। अब यत्रो सामाजिक सञ्जालबाट मैले बोल्दाखेरि नपत्तौँला, गएर थलीमा सोध्नुहोस्, होइन, थली ओह्रालोको जग्गा प्रकाश भुजेलले बेच्यो भनेर सोध्यो भने अहिले बेच्यो भने भर्खर 3 दिन भयो मैले बेचिदिएर सबै ऋण चुक्ता गरिदिइसकेँ।
दान गरेर अहिलेसम्म तपाईँले जति कमाउनु भयो, जति पैसा
यही आश्रम हो, यही आश्रम पनि नेपाल सरकारको नाममा छ। अब यो नेपाल सरकारकै रजिस्टरमा दर्ता भएको यो कम्पनी, अब भनौँ न एउटा सङ्घ हो। यो सङ्घ लास्टमा चलाउन सकिन भने ल बुझाउने हो। पहिलाको आइजी साहबले हाम्रो केसलाई अलिकति फितलो गरिदिनु भएको थियो, अहिले नयाँ आइजी साहब आउनु भएको छ। त्यो अस्ति जति फुटाल्नेहरूलाई कारवाही कडाभन्दा कडा हुन्छ, बनाइँदैन भनेर भनिदिइसक्नु भएको।
ठ्याक्कै मैले सोध्न खोजेको कुरा त्यो पोइन्टमै आयो कि होइन, तपाईँले त्यो राजनीतिक विषयमा अलिकति जसलाई पनि त्यो छेडछाड गर्ने, धामी झाँक्रीहरूलाई मिडियामा आएर होइन, टिकटकमा आएर चाहिँ छेडखानी गर्ने, जे मन लाग्यो त्यो बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई खालि प्रहार भइरहन्छ, यहाँ आएर तोडफोड गर्ने कुराहरू भइरहन्छन् भन्ने कुरा आइरहेको छन्। यो कतिको सत्यता हो? खासमा किन यसरी आक्रमण गरिरहेका छन्?
होइन, यो धामी झाँक्रीले त मेरो केही पनि मेरो टाउको भुतला पनि उखाल्न सक्दैनन्। यिनीहरूलाई त म लेखेर पनि दिन्छु, होइन। यिनीहरूले च्यालेन्ज गर्छ भने जुन ठाउँ भने त्यही ठाउँमा आउन तयार छु म चाहिँ, होइन। धामी झाँक्रीलाई र केही संस्थाले चाहिँ मलाई च्यालेन्ज गर्यो भने अब 1600 1700 एउटा संस्था समेटेको संस्थापट्टि मैले बोलेको केही कुराहरू अस्ति ठोकिन पुगेछ।
विदेशमा उडाउने मेन पावर दलालीहरूलाई चाहिँ ठोक्नै पर्छ भन्दाखेरि मेन पावर सबै दलाली त होइन, केही केही मेन पावरहरूलाई पर्न गएछ र मेन पावर व्यवसायिकलाई चाहिँ गौशालामा आन्दोलन थियो। आन्दोलन भइसकेपछि प्रकाश भुजेलले यस्तो बोलेको छ, जाउँ न गएर त्यसको आश्रममा त्यसलाई तानेर रोडमा लिएर आउँ भनेछ। अनि त्यहाँबाट आउँदाखेरि मलाई फोन आयो, म चाहिँ बाहिर निक्लेँ। अनि त्यहाँपछि म बाहिर निक्लिने साथी यहाँ आएर केही पनि मन्दिर फुटेन, बाहिरको प्रमाणपत्र फुट्यो, प्रमाणपत्र यो सामानहरू फुट्यो। सामान मलाई फुटाएको होइन, उनीहरूको भाग्य फुटाएको, समय उनीहरूले फुटालेको। मेरो त नयाँ सबै आउने भइगयो, त्यही संस्थाले दिने भइगयो होइन। अब मलाई केही गर्न पाएन, नेपाल प्रहरीले मलाई संरक्षण गरिगयो, म त्यसमै खुसी छु। तर मैले बोलेको गल्ती चाहिँ त्यही गल्ती भन्दा पनि मान्छेलाई बेच्नु हुँदैन भनेको है।
अहिले ती व्यक्तिहरू भित्र छन् कि बाहिर छन्, अनुसन्धानमा छन्?
मैले उहाँहरूलाई निकालिदिएको छु, अहिले बनाइदिन्छु भनेर मैले निकालिदिएको छु। उहाँहरूलाई भित्र मिलोमतो भन्दा पनि उहाँहरूले आफ्नो गल्ती स्वीकार्नुभयो।
मिलोमतो भइसक्यो।
अब हामी यस्तो हुँदैन प्रकाशजी, हामीले अन्जानमा हामीलाई कसैले उचालेर ल्याएर यहाँ फुटाल्न लगायो भने अब जेनजी आन्दोलन जस्तै भयो त्यो पनि।
जस्तो तपाईँले त अब विगत पहिलादेखि नै होइन धेरैजनाको आत्मा बोलाएर पनि सोध्ने घटनाको विषयमा चाहिँ तन्त्र मन्त्रद्वारा चाहिँ ध्यानद्वारा चाहिँ तपाईँले पत्ता लगाउने गरिरहनु भएको छ होइन। यो केही समय अगाडि तपाईँले अलिकति कुरा बोलेको पनि मलाई थोरै याद छ, बोल्नु भएको थियो। झापामा जुन एउटा शिला निस्किएको छ त्यहाँ माताहरू भनाउँदाहरू चाहिँ चस्मा लाएर, कालो चस्मा लाएर पाइन्ट लाएर छम छम नाचिरहेका छन्, माता हुन् भन्दै यति लामो लामो जिब्रो निकालेर होइन।
यस्तो उहाँको डान्स चाहिँ यस्तो देखाइदिएँ मैले, डान्स यस्तो यस्तो अनि यस्तो देउता यस्तो अनि यस्तो कन्दनी भन्छ हाम्रो चाहिँ यो होइन पछाडि।
त्यहाँ साँच्चीकै त्यो शिला उत्पन्न भएका देउता हुन् कि त्यहाँनिर माताहरू टिकटक बनाउनुको लागि चाहिँ चस्मा लाएर गएर नाचेर भाइरल हुन खोजेका हुन्?
मलाई त लाज लाग्छ है।
ठ्याक्कै भनिदिनु भयो।
हुन त अब आफआफ्नो देउता होला नि होइन, आफआफ्नो त्यो आत्मविश्वासको कुरा, त्यो माताहरूलाई म नराम्रो नै भन्दिनँ। तर तपाईँ त्यो ठाउँमा जाँदैछ, कुन प्रकारले पूजा गर्नुपर्छ, कुन तरिकाले त्यहाँ देउता बोलाउनुपर्छ भने तपाईँमा पनि होस् माताहरू। आन्दोलनमा गएर तपाईँहरू चस्मै लाएर नाचिदिने, कहिले कहिले चाहिँ कन्दनीमा चाहिँ पछाडि घन्टी झुन्डाएर टिन्टिङ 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 पारिदिने, धामी झाँक्रीहरू वा भिरबाट इक्कु स्टाइलले फु ताम बाँधेर खोलातिर। मलाई लाज लाग्यो होइन। म त त्यो विषयमा नबोलाउँ भनेको। प्रमिला कार्की बहिनीले देखेको त्यो सत्यता हो होइन। त्यहाँ माई खोलामा बस्ने चाहिँ होइन, अब माईहरू हुन्छन् होइन, पाथी भएर माई पनि हुनसक्छ होइन, जलदेवी तपाईँ त्यहाँका चाहिँ वनका चाहिँ वनदेवीहरू हुन सक्छन्, ती आफआफ्नो शिला पत्थर हुन सक्छन् होइन। त्यो जसले देख्यो त्यही सत्य हो। प्रकाश भुजेलले चाहिँ यहाँ बसेर जोखालाई चाहिँ हेर्दैन, यो कुरा ढुक्क हुनु। माई खोलामा के छ, माई खोलामा त 52 वीर 64 बसन्, 1000 जिब्रो भएका शेष नाग होला नि होइन, 1000 जिब्रो भएको टाउको भएको चाहिँ बासुकी नाग होला नि त्यहाँ होइन, त्यहाँ काली नाग होला रे, सेती नाग होला रे, भूमे राजा भूमे रानी होला रे। अनि त्यहाँ अनि प्रकाश भुजेलले यहाँ बसेर चाहिँ होइन त्यहाँ त वन झाँक्री छ भन्ला रे, अनि वन झाँक्रीको तातो भुत्लो त्यहीँ रहन्छ भने चाहिँ म फेल हान्न।
होइन, त्यहाँनिर चाहिँ धेरै माता झाँक्रीहरू त पुग्ने तपाईँ यस्तो चर्चित मान्छेलाई त, चर्चित व्यक्तिलाई होइन पक्कै पनि बोलाउनु पर्ने होइन, पुग्नु पर्ने, तपाईँ त्यहाँ परीक्षण गरिदिनु पर्ने हो।
त्यहाँ त वन झाँक्री भने कोहीले शिवजी भन्छन्। मलाई म बोलाएको थियो, म गइनँ, म त जान्न।
त्यहाँ सत्य तथ्य त पत्ता लगाइदिनु पर्यो नि त,
मलाई मेरो त इन्ट्री फी महँगो छ, मेरो गाडी 3-4वटा हुन्छ अगाडि पछाडि।
पत्ता लगाइदिनु पर्यो नि त।
अब मेरा चाहिँ भाइ बहिनीहरू हिँड्छन् होइन, म एक्लै हिँड्दिनँ, एकै ठाउँमा बस्नु पऱ्यो भने 10-20 हजार रुपियाँको चाहिँ खुवाइपिए हुन्छ। अब उहाँहरूको सङ्घ संस्थाले भ्याउनुहुन्न मलाई त्यहाँ बोलाउन। अब म कामै नपाएको हरिलठक जस्तो अरू झाँक्री जस्तो ढ्याङ्ग्रो बोकेर नाच्दै जाने चाहिँ होइन त्यहाँनिर।
इन्डाइरेक्ट रूपले म त्यहाँ आउनको लागि, मैले परीक्षण गर्नको लागि सत्य तथ्य पत्ता लगाउन, दुधको दुध पानीको पानी छुटाउनुको लागि चाहिँ मलाई आउने फी चाहिँ चाहिन्छ भनेर खोज्नु भएको थियो नि तपाईँले।
अब दुध र पानी चाहिँ छुट्याउनलाई चाहिँ गाह्रो पर्छ हेर्नुहोस् होइन। पानीमा दुध हालिदियो भने सेतै हुन्छ पानी सबै, दुध र पानी चाहिँ झाँक्रीले के छुट्याउँछ त्यो थाहा छैन। अब म चाहिँ त्यो शिलालाई एकचोटि छोएर हेर्न पाएँ भने चाहिँ के हो भने म ठग्रेको बताइदिन्छु ल। शक्ति छ कि छैन, म त्यो शिला अगाडि गएर उभिएको आधी घन्टाभित्रमा त्यो सत्य तथ्य निष्पक्ष छ्यापै बनाइदिन्छु ल।
तपाईँलाई उपस्थित चाहिँ गराउनु पर्यो त्यहाँ।
म जान्न, फेरि म जान्न, गाह्रो यही छ। मलाई त बोलाएका, म किन जान्न भन्दाखेरि माई खोलाको माई देवीले बोलाउनु पर्यो नि त, मान्छेले बोलाएर जान्छु त म ताइन तुइमा, त्यो देवी मेरो शरीरमा आएर बोल्नु पर्यो।
ओहो हो हो,
हे म हमाई ए खोलामा बस्ने ल आइज प्रकाश भुजेल भनेर उहाँले बोलायो भनेको म जान्छु त।
देउतालाई नबोलाइसम्म जानु।
मान्छेले बोलाउँछ त, मान्छेले बोलाएर म जान्छु त त्यहाँ।
मान्छेले बोलाउँदा पनि त अब सत्य तथ्य पत्ता लाग्ला, खास कुरा के हो, जनता भ्रममा नबसोस् भनेर पनि त बोलाएको हुनसक्छ नि तपाईँलाई।
त्यो शिला देख्दा चाहिँ देवी देवताको ठ्याक्कै आकार देखियो, त्यो आकार चाहिँ देवी देवताको आकार देखिया छ। यसो हेर्दाखेरि त्यो शिला चाहिँ छुपिएर बसेको थिएन। त्यो विगत चाहिँ पहिला चाहिँ त्यो शिला भर्खर भर्खर पुरिएको हुनसक्छ, पहिला चाहिँ त्यो शिला जमिन माथि नै थियो। जमिन माथि हुँदाखेरि पनि त्यहाँ सिंहे भूमिका केही पूजा आराधनाहरू त्यहाँ कसैले गर्थे, तर पछि फेरि छोपे, त्यहाँनिर छोपेपछि माताले चाहिँ पहिला नै देख्नु भएको होला सायद त्यो शिला। पछि गएर पाँचवटा शिला भन्नुभयो, पाँचवटा शिला पनि देखियो र पाँचवटा शिलामा चारवटा शिला चाहिँ गोलो आकारको मात्र देखियो। शिला चाहिँ पाँचवटा ठाडो ठाडै भइदिएको भए चाहिँ पञ्चकन्याको चाहिँ शिला चाहिँ पञ्चकन्या देवी भन्न उहाँलाई सुहाउँथ्यो। उहाँ एक्लो हुनुहुन्छ, तर म एक्लो भएको कारणले गर्दाखेरि उहाँ के को रूप हो भनेर राम्रोसँग छानबिन गर्न चाहिँ पर्छ। पञ्चकन्या भने पाँचवटा शिला ठाडो हुनु पर्यो ढक्क, होइन? अब पञ्चकन्याले तपाईँ भोग खान्छै खाँदैन, धुपबत्ती के खान्छ, पूर्व ढोका हो कि पश्चिम ढोका हो कि उत्तर ढोका हो कि दक्षिण ढोका हो, कुन दिशाबाट चाहिँ उहाँ त्यहाँ उपस्थिति हुनुभयो, शिला भएर बस्नु भएको थियो, पत्थर भएर बस्नु भएको थियो, कति महिना जमिन मुनि कति माथि कति वर्ष माथि चाहिँ जमिन माथि आउनु भएको हो, त्यो चेलीको ज्यानमा जानु कारण के हो, अरूको ज्यानमा गएन त्यही चेलीलाई चाहिँ किन राम्रो ठानेर हो कि त्यो चेलीको चाहिँ शक्ति पहिल्यैदेखि थियो कि त्यो चेली कुनै गुरुबाट प्रचलित थियो कि कसैले सुनाइदियो कि त्यो चेलीलाई, त्यो चेलीको पनि हाउभाउ के थियो भनेर बुझ्न पर्यो क्या पहिला। नबुझिकन भन नि त, प्रकाश भुजेल त भन्नै पर्दाखेरि 14 वर्षको बेलामा बिरामी भएर चाहिँ आयो आयो भनेर बस्दा कसैले पनि थाहा पाएन। 20-25 वर्षको बेलामा प्रकाश भुजेलले ढोल ढ्याङ्ग्रो ठोकेको होइन, होइन, अरूकै पछि लाएरै हेरेर जानेर बुझेरै भएको हो म झाँक्री। मेरो बाउ हजुरबाउ टलक बहादुर भुजेल झाँक्री हो। फेरि मेरो गाउँका मान्छेले थाहा होस् या नहोस्, मेरो हजुरबाउ टलक बहादुर भुजेल, मेरो बाउ यसो फुकफाक गर्थे, म त अहिले भनिदिन्छु, मेरो बाउ फुकफाक गर्थे, पानी फुकेर दिन्थे मान्छेलाई। मेरो मामालाको हजुरबाउ 84 वर्षको बेलामा बिते, सिन्धुपाल्चोकमा नाम कमाएकै झाँक्री हुन् मेरो हजुरबाउ, मामालाको हजुरबाउ। मेरो जीबाउ कुब्रे बाउ भन्छन्, के के भन्छन्, मेरो टलक बहादुर भुजेल, गम्भीर बहादुर भुजेल भन्दा माथिका टलक बहादुर भुजेल, त्यहाँपछि सिंहबहादुर भुजेल, टलक बहादुर भुजेलले चाहिँ ढोल ढ्याङ्ग्रै बोकेर आएको। मेरो बाउको देउता भनेर म बाउ लाउँदै हिँड्छु त अहिले, मेरो बाउको देउता हुँदै होइन, यो मेरै शरीरको देउता आएको हुन्, त्यही भन्छु म चाहिँ। मेरो मष्ट थिएँ, 12 मष्ट चलाउँछु म, होइन, बनझाँक्री सुनझाँक्री चलाउँछु, वज्रयोगिनी माईलाई चाहिँ साँची राख्छु, पाती भारा ढोल भारै ताल भारै माईलाई साँची राख्छु, बागलुङ कालीलाई साँची राख्छु, होइन, श्री पशुपतिनाथ मेरा चाहिँ 3 करोड जनताको चाहिँ तपाईँको चाहिँ के भन्छ, तपाईँको चाहिँ कुलदेवतालाई साँची राखेर देउता चलाउँछु। मन्त्र भने त मुखले बनाएको, यी सबैलाई जेसुकै फुर्ती लाउनु ल, मुखले भन्दाको मन मने भने मन्त्र भन्यो भने गीत हो, मन्त्र सन्तर त्यो त बाचा र बन्धन हो, यहाँ कसैले फुर्ती लाउनु पर्दैन। म हिउँ बिजुवा पनि यी बिजुवाको पनि हेरेको छु मैले, लौ त मेरो छेउमा ल्याउनु त नि बिजुवालाई म पनि देखाइदिउँला, चर्तीकला हामी पनि छौँ। तर एउटा कुरा चाहिँ याद गर्नु, अझै सत्यतामा बसेका झाँक्री गाउँ गाउँमा छन्, तर ती बाउबाजेले मन्त्र कसैलाई दिएनन्, ती मर्ने बेलासम्म ती बाउबाजेको मन्त्र कसैले लिएनन् पनि। मेरो जेठो बाउको मन्त्र लिएँ, मैले बाउको मन्त्र लिएँ, होइन, तर मेरा बाउबाजेको मन्त्र मैले लिएँ, तर अहिलेको बाउबाजेले गाउँ गाउँमा छन्, अझै पनि जरुरी जरुरी मन्त्रवाला छन्, उनीहरूले दिन चाहँदैनन्, किनकि गलत उपयोग गर्छन् क्या अहिले। उनीहरूलाई अहिले भोग दिन पर्ने ठाउँमा अब नागलाई लगेर चाहिँ कुखुरा भोग दिएर दिने मान्छे आइसके झाँक्री, नागलाई कुखुरा भोग दिने, होइन, अब चाहिँ वन झाँक्रीलाई चाहिँ अब भाले भोग दिने, बोका भोग दिन थाले, होइन, सुन झाँक्रीलाई के दिनुपर्छ, रिटे झाँक्रीलाई के दिनुपर्छ, रुमाले झाँक्रीलाई दिएको हुन्छ, काठे झाँक्रीलाई के दिनु, दुधे झाँक्रीलाई, खुटे झाँक्री, यिनीहरूले के के दिनुपर्छ भन्ने त थाहा छैन। अब सात कन्या देवीलाई के दिनुपर्छ, पञ्चकन्या देवीलाई के दिनुपर्छ, महाकालीलाई कुन भोग दिनुपर्छ, अब महादेवलाई पनि भोग त लगाउनु पर्छ, अगोर भोग, होइन, कसरी दिनुपर्छ त्यो तातो न भुत्लो केही थाहा छैन।
नियम चाहिँ के थाहा छैन त्यति।
नाङ्लोमा चाहिँ यति सामान हाल्यो, ड्याङ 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 ढ्याङ्ग्रोमा भए लखायो, 4-5 हजार आइहाल्छ, 20-30 हजार आइहाल्छ।
पछिल्लो समय त होइन कतिपय झाँक्रीहरू होइन केही नजानेका झाँक्रीहरू ठग्न बसेका छन्। कसको कारणले थाहा छ?
मेरै कारणले हो।
तपाईँको कारणले। किन भन्दाखेरि तपाईँ यहाँनिर चर्चित भएर थोरै कमाएको देखेछन् क्यारे, भएभरको सबै मै हुँ झाँक्री भनेर आउन थाले नि त।
तपाईँको म त सिधै भनिदिन्छु, मेरो फोन उठाउने भाइ 6 महिना 1 वर्ष काम गर्यो होला फोन उठाएर, अहिले अलिकति तल ऊ त अहिले झाँक्री गुरु रे फोन उठाउने भाइ।
अनि
अनि मेरो मन्दिरमा भाँडो माझ्ने एउटा भाइ थियो, अहिले त अनगिन्ती, उहाँको त नामै कहाँ हो कहाँ हो। प्रकाश भुजेल के धनी हो र? मेरो बढार्ने, मेरो मन्दिरमा पखार्नेको धनी भएछ नि त अहिले।
तपाईँको कारणले गर्दा।
मेरो कारणले म त सिधै भन्छु, मैसँग आएर कति माता झाँक्रीहरूले चाहिँ अब मेरो संस्थामा बस्नुहुन्छ, मेरो संस्थामा बसिसकेपछि उहाँहरूको मन्त्र तन्त्र के मैले सुनेको हुन्न। उहाँहरूले ल म त यस्तो हो भन्छ, मेरै फोटो देखाएर ठाउँमा ठग्न सुरु गरेर छन्। म त के भन्छु, म बोलिनँ भने म अरूबाट काम नलाउनुहोस्, म त त्यही भन्छु। म कसैको पनि
कारबाही चाहिँ गर्नै पर्यो, हामी साथ दिन्छौँ बरु तपाईँलाई। यस्ता माता झाँक्रीहरूलाई कारबाही गर्नु परेन तपाईँले?
कारबाही हुन्छ होइन, यस्ता कारबाहीहरू जाँड खाएर त्यो ढ्याङ्ग्रो बजाउने झाँक्रीहरूलाई होइन, अनि उसुको लुगा लगाएर चाहिँ ढ्याङ्ग्रो बजाउनेहरू होइन, उसुको लुगा लगाएर ढ्याङ्ग्रो पनि बजाएर देख्यौँ हामीले।
अह अह अह
अनि विभिन्न उसुको लुगा लाएर होइन, अनि बक्खु लाएर पनि ढ्याङ्ग्रो बजाएर देख्यौँ हामीले होइन।
अह
यस्ता ताइन तुइको काम नगर्नुहोस्। हेर्नुहोस् है, संस्कार र रीति र रिवाजमा जाने हो भने झाँक्रीको भेषभूषामा गर्नुपर्छ होइन। अब म चाहिँ के गर्छु भने मेरो त आफ्नो पहिचान एउटा रातो जाकेट सेतो तमिजमा लाएर म काम गर्छु होइन। म देउता बोलाउँदाखेरि वर्षमा 2 चोटि 3 चोटि बोलाउँछु होइन। अरूले जस्तै बौला बौला मिलेट मिलेटमा बौलाउने काम चाहिँ म गर्दिनँ। मिलेट मिलेटमा काम्ने, बिना फक्कामा काम्ने काम चाहिँ गर्दिनँ। मुटुको रोग लाग्छ क्या बढी काम्नेलाई, झाँक्रीहरूको मुटुको रोग, ढाडको नसा च्यापेर झाँक्री यस्तो कुब्रो परेर हिँड्छ हेर्नु न, 30-40-50 वर्षमा यस्तो हुन्छ झाँक्रीको ढाड।
तपाईँ पहिलादेखि दुःख गरी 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 आउनुभयो, हरेक दुःख झमेलाहरू छल्दै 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 यहाँसम्म आउनुभयो। आफूले काम गरेका, आफूले दुःख गरेका एक दुई पैसा कमाएको पनि सबै दान गरेर सकाउनु भयो। बिचमा तपाईँले म आजदेखि म धामी झाँक्री यो कामै छोडिदिन्छु भनेर पनि भन्नुभएको थियो होइन? यदि छोड्नै पर्यो भनेदेखि अब के छ विचार, के गर्छु, कसरी चाहिँ हिँड्छु भन्ने खालको के छ तपाईँको?
म मूर्ख हुन्छु यदि मैले धामी झाँक्री छोडेको दिनमा अरू धामी झाँक्रीहरू त्यो ठाउँबाट भागे हुन्छ, धामी झाँक्री कामै नगरे हुन्छ। म त जहाँनिर ढाङ्ग्रो बजाउँछु त्यहीँनिर चाहिँ मेरो उटाङ्गेको काम हुन्छ। त्यो झाँक्रीको सबै हाउभाउ थाहा भइहाल्छ मलाई। त्यसले कतिसम्मको ढ्याङ्ग्रो बजाउँछ, त्यसले चाहिँ बान लएर पठाएर बान्ने होइन। त्यसका बान त्यसले के बान बान्छ, त्यसले पानीको बान बान्यो भने मैले आगोको बान बनाएर हानिहालौँला होइन। त्यसले हावाको बान बनाएर हान्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ हावालाई चाहिँ लडाउने त होइन, कसरी आउने त, त्यसले कुन बान हाल्छ, त्यसले काँडे तार बार्यो भने चाहिँ माथिबाट बज्र हानेर खोल्ने हो कि, त्यही सबै चिज यो मानसिक कुराहरूले खोल्ने हो क्या।
भनेपछि जुन दिन तपाईँले यो तान्त्रिक काम छोड्नुभयो त्यसपछि अरू नक्कली झाँक्रीहरू भागा भाग भए हुन्छ।
भागाभाग यस्तोबाट समाउँदै टिप्दै लगेर तल फालिदिन्छु खोलामा, कुर्ची सहित उचालेर लगेर फालिदिन्छु म।
खोलामा फालिदिनुहुन्छ।
किनभने तिनीहरूको सबै मलाई नाटक थाहा छ। अहिले पनि म चुपो लाएर किन बसेँ भने यिनीहरूले मलाई क्याच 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 गरिरहेको छ क्या बेला बेलामा, ए भुजेल यस्तो त्यो भने यिनीहरूको हाउभाउ मलाई सबै थाहा छ। झाँक्रीले कतिको उटाङ्गिया काम गर्छ त्यो पनि मलाई थाहा छ। मान्छेलाई यो चेप्टे लडाउनको लागि 100 चोटि बोलाउँछन्, 100 चोटि बोलाउनु भनेको 5 चोटि बोलाउनु भनेको पैसा मात्र बोलाएको हो। बेथा निको हुने पनि एकै मन्त्रमा च्वाट्टै बनाउँछन् नि यिनीहरूले चाह्यो भने। एकै मन्त्रमा औषधि पनि एकै मन्त्रमा, बुटी पनि एकै मन्त्रमा, पूजा पनि एकै मन्त्रमा गरेर चाहिँ कहिले नआउने बनाउन सक्छ। त्यो 7 दिनपछि आउनुहोस् ल, 21 दिनपछि आउनुहोस् ल, 1 महिना 2 दिनपछि आउनुहोस् ल भनेर त्यो त पैसा लिन उसको त्यतिखेरको पैसा सकिन्छ, पछि फेरि पैसा तान्नको लागि उसले
ए भनिसकेपछि दुईचोटि तिनचोटिसम्म पुऱ्याउनु पर्छ भनेको चाहिँ त्यो पैसा ठग्नको लागि बोलाएको हुन्छ झाँक्री।
ठग्नको लागि बोलाएको हुन्। तर म पनि बोलाउँछु, तर चाहिँ म चाहिँ किन बोलाउँछु भन्दाखेरि तपाईँलाई निको भयो कि भएन भनेर म बोलाउँछु। अरूले जस्तो फेरि पनि पूजामा दोहोऱ्याएर चाहिँ हाल्दिनँ म त। दोहोऱ्याइ दोहोऱ्याइ पूजा गरी चाहिँ झाँक्रीले पैसा खाने हो, यो कुरा लेखेर राख्नुहोस्।
तपाईँसँग धेरै पछि कुरा गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो। अन्त्यमा जाँदा जाँदै दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
जति सामाजिक सञ्जालमा उठेका प्रश्नहरूले तपाईँहरूलाई पनि मैले बोलेको वचनहरू एकदम मनमा च्वास्स लाग्न सक्छ, यो त कस्तो छाडा रहेछ, यो झाँक्री काम नलाग्ने पनि भन्ला होइन। तर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड होइन। कसैको मैले केही खाइदिएको छैन, लगाइदिएको छैन। आफ्नो पौरखमा काम गर्छु, दुःख गर्छु, दिनभरि ढ्याङ्ग्रो बजाउँछु होइन, खुसी पार्छु अरूलाई, अरूको दुःखलाई चाहिँ सुख बनाउन खोज्छु होइन, अरूको मुहारमा हाँसो छहराइदिन्छु आफू रोएर भए पनि। देश विदेशबाट विश्वास गरेर म भाटा आउनुहुन्छ, कतिजनाले मेरै नाम गरेर ठगी काम गर्नुभएको छ, यस्तो काम चाहिँ कसैले नगरिदिनुहोस् होइन। र साना साना भाइ बहिनीहरू अहिले हामीले त दुःख पायौँ, यो समाजमा पढ्न पाएनौँ होइन, राम्रोसँग खान पाएनौँ, राजनीतिकहरू यस्तै देख्यौँ हामीले होइन, आफ्नै सहर दन्दनी बलेका देख्यौँ। आउने दिनहरूमा चाहिँ साना साना भाइ बहिनीहरूले उज्जवल भविष्यको कामना, तपाईँहरू पढ्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, नेता बन्नुहोस्, युवा बन्नुहोस्, बुढाखाडालाई थन्काउनुहोस्, घरमा वृद्ध भत्ता खुवाएर राख्नुहोस्। म त्यही भन्न चाहन्छु, हामी जस्तो झाँक्रीलाई पनि माया धेरै नगर्नुहोस्, किनकि हामी पनि मायाले पुलपुलिन सक्छौँ। हामी पनि तपाईँ जस्तै हौँ, कहिलेकाहीँ हामीबाट गल्ती भयो भने तपाईँहरूले हामीलाई फोन गरेर आएर सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, यसरी जाउँ न भनेर हामीलाई पनि बाटो देखाउन सक्नुहुन्छ। सर्वनाशै हामी कहाँ नै ठुलो हौँ र प्रकाश भुजेलले मात्र सबै कहाँ जानेछ र, कोही कोही झाँक्रीलाई पर्न गयो होला, कोही कोही झाँक्रीलाई नराम्रो सुन्न गयो होला, त्यसमा म झाँक्री गुरुहरूलाई पनि तप गुरु, जप गुरु, लामा गुरु होइन, योग गुरु, ध्यान गुरुहरू जति हुनुहुन्छ तपाईँहरू आफ्नो कार्यमा अडिन भएर बस्नु भएको होइन, माताधीश पिताधीशहरू झाँक्री गुरुहरूलाई चाहिँ म यहाँबाट के माफ माग्नु भन्ने प्रकाश भुजेलले सबै माता झाँक्रीलाई भनेको होइन। जसले गद्दार गर्छ, जसले गडबड गर्छ त्यसलाई चाहिँ नियम र कानुन लाग्न नि पर्छ, त्यसलाई सजाय पनि हुनपर्छ। त्यसलाई हामीले नदेख्दा केही छैन, ईश्वरले पक्कै सजाय गर्नेछन्। गलत काम माता झाँक्री भएर कसैले नगरौँ। नमस्कार।